बलात्कार लगायतका यौनजन्य हिंसाका घटनाहरू दिनानुदिन बढ्दै गइरहेका छन् र हामीले हाम्रो समाजमा देखेका छौँ कि कतै बाहिरबाट मान्छे सभ्य छ, राम्रो लुगा लगाएको छ, उज्यालो अनुहार बनाएको छ, मिठो बोल्छ, राम्रो व्यवहार गर्छ, तर फेरि त्यही व्यक्ति कुनै सानो पनि अवसर आउँदाखेरि ऊ यौनजन्य हिंसामा किन उत्रिन्छ त? र यौनजन्य हिंसा भन्दा बलात्कार भिन्न विषय हो कि ती एउटै खाले विषय हुन्? बलात्कार के भिन्न छुट्टै प्रकारको रोग हो कि एउटा मूल रोगको एउटा अंश हो? यसलाई अध्यात्मले के भन्छ, यसलाई गहिरोसँग हामी पर्गेलौँ, हेरौँ। अध्यात्मको दृष्टिकोण हरेक विषयमा अत्यन्तै सरल साफ हुन्छ। अध्यात्म जीवनको परम विज्ञान हो, जहाँ सबै विज्ञानहरू समाहित हुन्छन्। त्यसो त राजनीतिको बारेमा पनि भनिन्छ कि राजनीति सबै नीतिहरूको मूल नीति हो, तर हामीले के बुझ्नुपर्छ भने राजनीति नीति हो। नीति यानि जुन मनुष्यले बनाएको छ, नीतिको निर्माता जहिलेसुकै मनुष्य हुन्छ। त्यसकारणले राजनीति जतिसुकै राम्रो नीति भए पनि यो नीति नै हो। नीतिहरूको राजा होला तर नीति हो। अध्यात्मको विषय फरक छ। अध्यात्मका जुन गहिरा नियमहरू छन् यी पत्ता लगाइएका हुन्, कसैले बनाएका होइनन्, यी बनाएका नियमहरू होइनन्। राजनीति बनी बनाउ नियमहरू हुन्। यी सबै मनुष्यको विकास क्रमसँगै मनुष्यले नयाँ नयाँ नीति नियमहरू बनाउँदै प्रयोग गर्दै गरेका कुराहरू हुन् भने अध्यात्म जुन नियमले प्रकृति चल्छ, जीवन जगत चल्छ, विश्व ब्रह्माण्ड चल्छ, तिनै नियमहरूलाई नजिकसँग बुझ्दाखेरि जन्मिने एउटा विधा हो। त्यो अध्यात्म जहिलेसुकै प्रकृतिको निकट हुन्छ, प्रकृतिको नजिक हुन्छ, प्रकृतिबाट अलग भएर कहिले पनि अध्यात्म हुँदैन। यो हिसाबले अध्यात्मको मार्गनिर्देशन सर्वोपरि हुन्छ, अध्यात्मको मार्गनिर्देशन प्राकृतिक हुन्छ र अध्यात्मले जे कुरा दिन्छ त्यो सम्भवतः समाजमा आज नपच्न सक्छ, अपाच्य हुन सक्छ, तर त्यो सर्वोपरि सत्य हो। समाज त्यहाँ नपुगिसकेको हुनसक्छ। कुनै न कुनै दिन समाज त्यहाँ पुग्दाखेरि त्यो सत्यलाई फेरि जस्ताको तस्तै बुझेर आत्मसात गर्न कर लाग्छ। त्यसकारणले अध्यात्म परम सत्य हो र बलात्कार र यौनजन्य हिंसाको विषयमा अध्यात्मले के भन्छ, यो मूल प्रश्न हो हाम्रो। अध्यात्म भन्दछ कि यौन प्रेमको पूर्वाधारमा मात्रै निर्मित हुनुपर्छ। दुईटा कुरा मिलेर दुईटा व्यक्तिको बीचको शारीरिक सम्बन्ध स्थापित हुन्छ। पहिलो हो प्रेम, दोस्रो हो सहमति, आपसी सहमति। त प्रेम कहाँ छ? जहाँ पनि जहाँ जहाँ प्रेम छ त्यहाँ त्यहाँ त्यो विभिन्न अरू अरू प्रकारका सम्बन्ध पनि बन्न सक्छन्, तर एउटा निश्चित प्रकारको प्रेमको सम्बन्धमा बिस्तारै बिस्तारै यौनजन्य कुराहरू पनि सहमतिमा आउन सक्छन्। यो अध्यात्मको आँखा हो। बलात्कारमा के हुन्छ, यौनजन्य हिंसामा के हुन्छ? कसैले प्रेमपूर्ण, बडो प्रेमले भरिएर प्रेमपूर्ण व्यवहार गर्यो भने हिंसा कहिले पनि जन्मिँदैन। त्यसकारणले अध्यात्मको मार्ग निर्देशनमा जो हिँड्छ, अध्यात्मको बाटोमा जो हिँड्छ, त्यो व्यक्तिले कहिल्यै जीवनमा कुनै पनि प्रकारको हिंसा गर्दैन। हिंसा के हो? अरूको सहमति बिना केही गर्नु हिंसा हो, चाहे सुख पुर्याउनु चाहे दुःख पुर्याउनु। मैले अरूको सहमति बिना सुख नै पुर्याउन खोजेँ भने पनि त्यो हिंसा हुन सक्छ। त्यसकारणले अब मैले एउटा कुखुरालाई नसोधिकन त्यो कुखुरालाई मारेर उसको मासु मैले खाएँ भने अध्यात्मको भाषामा यो हिंसा हो, किनभने उसको मैले सहमति प्राप्त गरिनँ। दुईटा कुरा भयो, एक त मेरो हृदयबाट महाप्रेम जन्मिनु पर्यो र अर्कोतिरबाट मैले सहमति पनि प्राप्त गर्नु पर्यो। दुईटै कुरा भए भने मात्रै त्यो प्रेमको विषय हो र त्यसले जीवनमा एक प्रकारको ऊर्ध्वगमन ल्याउँछ, होइन भने सबै विषयले जीवनमा अधोगमन ल्याउँछन्। साधारण हिंसामा के हुन्छ? म अरूलाई तल देखाउँछु, अरूलाई दबाउँछु, अरूलाई म आफूभन्दा सानो बनाउँछु, अरूलाई म नीच देखाउँछु, चाहे मेरो सोचले होला, चाहे मेरो बोलीले होला, मेरो वाणीले होला, चाहे मेरो कर्मले होला।
र यौनजन्य हिंसामा के हुन्छ? यौनजन्य हिंसामा पनि मैले त्यही त गरिरहेको हुन्छु नि। यौनजन्य हिंसामा मैले कसैको शरीरलाई उसको सहमति बिना र प्रेम बिना उपयोग गरिरहेको हुन्छु। उपयोग पनि भन्न मिल्दैन, उपभोग गरिरहेको हुन्छु। उपयोग छुट्टै हो, उपभोग छुट्टै हो। र त्यो यौनजन्य हिंसा, बलात्कार इत्यादि निकृष्टतम व्यवहार हुन् मनुष्यका। प्रेम हृदयमा भएन भने स्वाभाविक रूपमा हिंसा जन्मिन्छ र त्यो हिंसाले कुनै न कुनै दिन नराम्रो बाटो पनि लिन सक्छ। कुनै पनि हिंसा राम्रो आफैमा हुँदैन, तर त्यो हिंसाका जुन विभिन्न आयाम छन् त्यसमध्ये सबैभन्दा विकृत हिंसा हामीले देख्छौँ कि बलात्कारको रूपमा छ, जहाँ अरूको शरीर नै हामीले शोषण गऱ्यौँ। मैले तपाईँको सहमति बिना तपाईँको खल्तीबाट पैसा निकालेँ, जुनलाई चोरी भन्दछ आम समाजले, त्यसलाई अध्यात्मले हिंसा भन्छ। त्यो चोरी पनि हिंसा हो। मैले तपाईँको खल्तीबाट पैसा निकालेँ भने तपाईँको सहमति भएन र मैले प्रेमपूर्वक निकालेको छैन, यो हिंसा हो। यो त हिंसा हो, चोरी मात्रै होइन भने तपाईँको शरीरको कसैले उपभोग गर्दैछ, तपाईँको शरीरको कसैले शोषण गर्दैछ र बिना सहमति भने यो त यसको हिंसाको परम विकृति हो। त्यसकारणले अध्यात्मको दृष्टिमा प्रेमको विराट पूर्वाधार, जहाँ हृदयमा यति धेरै प्रेम छ र प्रेममा के हुन्छ, जहिलेसुकै दिने भाव हुन्छ, प्रेममा लिने भाव कहिले पनि हुँदैन। वास्तवमा हृदयमा प्रेम जन्मिने बित्तिकै सारा वासनाहरू प्रेम बन्न थाल्छन्, यानि प्रेम एकमात्र कुरा रहन्छ, अरू सबै वासनाहरू यसमा आएर सिद्धिन्छन्। जसरी कुनै समुद्रले ससाना नदीहरूलाई आफूमा समाहित गरेर सबैलाई पवित्र बनाइदिन्छ, ठिक त्यसै गरी प्रेमले अरू सबै वासनाहरूलाई पवित्र बनाइदिन्छ। र प्रेमको पृष्ठभूमिमा, प्रेमको धरातलमा कुनै पनि प्रकारको हिंसा सम्भव हुँदैन। त्यसकारणले हामीले हेऱ्यौँ भने जबदेखि अध्यात्मको प्रयासहरू प्रारम्भ भयो, धर्मको प्रयासहरू प्रारम्भ भयो, त्यस दिनदेखि ऋषिहरूले भने कि प्रेम फैलाओ, प्रेम गर, प्रेम बाँडा, प्रेम देऊ। प्रेम जब गर्न थाल्यो व्यक्तिले भने जीवनमा हिंसाको सम्भावनै भएन भने यौनजन्य हिंसा, त्यहाँमाथि पनि त्यसको चरम विकृति बलात्कारको त सम्भावनै रहेन। प्रेम रहेको अवस्थामा जीवनमा अरू समस्याहरू आउँदैनन्। प्रेम सबै समस्याहरूको अन्तिम समाधान हो, अन्तिम निदान पनि हो, अन्तिम समाधान पनि हो। त्यसकारणले अध्यात्मले भन्दछ कि यौनजन्य हिंसा जुनमा बलात्कार पनि पर्छ, यो चरम विकृतिको अवस्था हो र यो विकृति देखिने बित्तिकै हामी के गर्छौँ? समाजले पनि त भन्छ नि यो विकृति हो, त अध्यात्मले भन्छ भने के ठुलो कुरो भयो र? अध्यात्मले भन्नुको पछाडि कारण छुट्टै छ। अध्यात्मको आफ्ना कारणहरू हुन्छन्, अध्यात्मको विज्ञानमा कारणहरू छुट्टै हुन्छन्। उसले अध्यात्मले के भन्छ भने अब कसैले पनि बलात्कार गर्यो या यौनजन्य हिंसा गर्यो भने उसलाई सिधै तपाईँले लगेर सजाय दिनुभयो भन्दैमा उसले चेत्छ भन्ने जरुरी छैन। साधारणतया त कुनै पनि वासना र मनुष्यभित्र लुकेको सबभन्दा गहिरो वासना हो यौन। दोस्रो गहिरो वासना, योभन्दा पनि गहिरो वासना हो भोक, पेटको भोक। अर्को चाहिँ इन्द्रियहरूको भोक। इन्द्रियहरूको भोक यानि वासना, यानि काम वासना। काम वासना भन्दा पनि प्रबल हुन्छ भोकको वासना। र यो जुन काम वासना छ, यो काम वासना यति दह्रो छ, यौन यति दह्रो छ, किनभने त्यो यौनकै बलमा सारा ब्रह्माण्ड चलेको छ। ईश्वरले पनि त्यो यौनकै माध्यमबाट सृष्टि फैलाइरहेको छ। त मेरो हातको मात्रै कुरा होइन यो यौन। कोही व्यक्तिलाई मैले आज सजाय दिँदैमा यौनजन्य अपराध गर्यो, सजाय नदिने भनेकै होइन। उसलाई सजाय दिँदैमा ऊ त्यो अपराधबाट बाहिर निस्क्यो भन्ने जरुरी केही पनि छैन। उसले त्यही अपराध लुकीछिपी गर्न सक्छ, कानुनका आँखाबाट बच्न सक्छ र हजार हजार तरिका उसले लगाउन सक्छ। उसले अदालतमा विभिन्न प्रकारका अरू कुराहरू देखाउन सक्छ, विभिन्न प्रकारका वकिलहरू प्रयोग गर्न सक्छ र समाजमा रहेका कानुनलाई उसले फेरबदल गरेर आफ्नो अनुकूल प्रयोग गर्न पनि सक्छ यदि वासनाभित्र रहेमा। त अध्यात्म भन्छ कि तिमीले सजाय त गर्यौ, त सजाय गर्दैमा वासना सकिन्छ भन्ने जरुरी छैन। र अहिलेसम्मको अनुभव के छ भने यौनको वासना तृप्ति गर्नको लागि मान्छेले जस्तो सुकै ठुलो सजाय पनि भोग्न तयार छन्। कति यस्ता घटनाहरू घटेका छन् जहाँ मृत व्यक्तिको लास निकालेर लाससँग सम्भोग गरे मान्छेले। त्यस्ता एक होइन, दुई होइन, दर्जन होइन, हजारौँ घटनाहरू घटिरहेका छन् र तपाईँ हामीले देखेका छौँ।
जनावरहरूसँग, पशुहरूसँग मनुष्यहरूले यौनजन्य क्रियाकलाप गरे, यो पनि हामीले देखेका छौँ। त यो जुन वासना छ, यति गहिरो छ वासना कि यो वासनालाई हामीले सजाय दिएर मात्रै निको हुन्छ त? कि मैले कसैले बलात्कार गर्यो र मैले उसलाई सजाय दिएँ, अब सजाय दिएको भरमा उसले चाहिँ अब अर्को पटक बलात्कार गर्दैन या यौनजन्य कुनै पनि हिंसा गर्दैन भन्ने कुराप्रति म आश्वस्त कसरी हुन सक्छु? आज अदालतसँग, मनोविज्ञानसँग र समाजसँग यसको कुनै पनि उत्तर छैन। अध्यात्मसँग यसको उत्तर छ, मात्र अध्यात्मसँग उत्तर छ। त कुनै पनि वासनाको प्रभावमा आएर कोही पनि व्यक्तिले केही कर्म गर्छ भने त्यो वासना निवृत्तिको लागि समाजले के गरेको छ त्यो कुरालाई खोतल्नु पर्ने हुन्छ। राजनीतिले त धेरै कुरा गरेको छ, जस्तो रुसमा के गरियो, चीनमासम्म पनि के गरियो र अरू देशहरूमा पनि केही घटनाहरू आए प्रकाशमा कि जो अलि धेरै नै यौन विकृतिका अपराध गर्न सक्ने व्यक्तिहरू छन् उनलाई छुट्टै प्रकारको औषधि दिइयो, सुई दिइयो र ती वासनाहरूलाई दमन गरियो, वासनाहरूको दमन गरियो। तर त्यो वासना आज त मैले दमन गरेँ, के मैले सम्पूर्ण मनुष्यको वासना दमन गर्न सक्छु? सम्पूर्ण मनुष्यको वासना त दमन गर्न सक्दिनँ। र यो पनि पाइयो कि कसैको चाहिँ यौनजन्य जुन वासना छ त्यो वासनाले विकृत रूप लियो भनेर उसलाई दमन गरेपछि त्यो व्यक्तिको जीवनबाट अरू सबै कुराहरू दमन भएर सकिए, त्यो व्यक्तिको जीवनै समाप्त भयो। कुनै पनि औषधि प्रयोग गरेर, कुनै पनि प्रकारको रासायनिक पदार्थ, केमिकल प्रयोग गरेर भित्रका वासनालाई दबाउन खोजियो भने त्यसले विकृत रूप लिन्छ, झन् ठुलो रूप लिन्छ भोलि। फेरि त्यसको लागि जिम्मेवार को? समाजको कुन पाटोलाई हामीले जिम्मेवारी दिने? कसले यो जिम्मेवारी वहन गर्छ भोलि गएर? त यति सजिलोसँग हामीले आज केही रासायनिक पदार्थको भरमा यो यौनको वासनालाई दबाउन खोज्यौँ हामीले भने भोलि त्यो विस्फोट भयो र त्यसले पुरा पृथ्वीलाई नै आफ्नो आगोमा आत्मसात गर्यो, आफ्नो आगोमा तानेर पृथ्वीलाई नै लियो र पृथ्वीले नराम्रो रूप लियो। यहाँ भएको मनुष्यतामा अझ नयाँ विकृति देखियो भने त्यसको जिम्मेवारी कसले लिने? त्यसकारणले कहीँ पनि यौनजन्य हिंसा भइरहेको छ भने हामीले हेरौँ, मूल कुरा त्यो व्यक्ति जसले हिंसा गरिरहेको छ त्यो व्यक्तिमा दुईटा तत्त्वको कमी छ। पहिलो, त्यो व्यक्तिमा प्रेम तत्त्वको कमी छ र त्यो दोस्रो, त्यो व्यक्तिमा अलिकति लोकतान्त्रिक भावको कमी छ। यानि उसमा हिंसाको वृत्ति बढी छ। हिंसाको वृत्तिको अर्थ के हुन्छ भने अरू कसैको सहमति नलिकन, अरू कसैको पूर्ण सहमति बिना मैले केही गर्न सक्छु भन्ने ऊभित्र अलि छुट्टै प्रकारको वृत्ति बढी छ। त जहाँ जहाँ हामी देख्छौँ यौनजन्य हिंसा भएका छन् र धेरै अनुसन्धानहरू पनि बाहिर आए, ती व्यक्तिहरूको घरको वातावरण कस्तो थियो, कस्तो वातावरणमा हुर्के, यिनीहरूको परवरिस कस्तो थियो, कसरी कस्तो प्रकारको लालन पालनमा हुर्के, के प्रेम यिनले पाए? भरपुर यदि प्रेम पाए भने अरूको शरीरलाई पनि प्रेम गर्न सिक्छन् र आफूलाई कसैसँग प्रेम निवेदन गर्नु पर्यो, यौनको लागि निवेदन गर्नु पर्यो भने पनि त्यसले बलात्कारको रूप लिन्न, निवेदनको रूप लिन्छ। त्यो निवेदनको रूप हुने बित्तिकै त्यही कुराको गौरव, त्यही कुराको गरिमा, त्यही कुराको महिमा अत्यन्तै फरक हुन थाल्छ र एउटा नयाँ प्रकारको मनुष्यताको निर्माण हुन्छ। त्यसकारणले हामी यौनजन्य जति पनि अपराधहरू छन्, चाहे बलात्कार हुन् चाहे अरू प्रकारका अपराधहरू हुन्, यी अपराधलाई हामी सतही आँखाले नहेरौँ। हामी फर्क्यौँ, आफ्नो घरमा हेरौँ, आफू म कसरी हुर्किरहेको छु, मैले के गरिरहेको छु, मैले के सोचिरहेको छु, के त्यही प्रकारको अपराधी ममा त छैन, त्यो पनि हामीले हेरौँ। र सँगसँगै यो पनि हेरौँ कि मैले मेरो घर परिवारमा भरपुर सबैलाई प्रेम दिएको छ कि छैन। प्रेम यस्तो ठुलो मनुष्यको मूल वासना हो भन्न सक्छौँ हामी। मनुष्यको मूल वासना हो प्रेम, यति ठुलो वासना हो कि त्यो वासनामा यौन लगायतका सबै वासनाहरू त्यो वासनाको अगाडि सानो देखिन्छन्, अत्यन्तै क्षुद्र देखिन्छन् त्यो वासनाको अगाडि। र प्रेमको गहिरो जुन भोक व्यक्तिले लिएर आएको हुन्छ, म कसैले मलाई प्रेम गरिदियोस्, मैले कसैलाई प्रेम गर्न सकौँ, कसैले मैले भनेको मानिदियोस्, मैले अरूले भनेको मान्न सकौँ भन्ने जुन एउटा वासना, एउटा जुन भोक व्यक्तिले लिएर आएको हुन्छ, त्यो भोकलाई हामीले घर परिवारमा उसलाई हुर्काउँदैखेरि, हाम्रो परिवारको वातावरण दिँदैखेरि यी कुरालाई ध्यानमा राखेर हर प्रकारको प्रेम दियौँ त्यो बच्चालाई। र एउटा बच्चाले राम्रोसँग प्रेम पायो भने यो व्यक्ति यौनजन्य लगायतका अन्य प्रकारका हिंसाबाट बच्ने मात्रै होइन, यो व्यक्तिको प्रतिभा पनि प्रस्फुटित हुन्छ र यो व्यक्ति जीवनमा जे गर्न सक्ने बन्ने हो त्यो बनी छाड्छ। अहिले त मनोविज्ञान पनि राजी छ कि कुनै पनि व्यक्तिको जीवनमा मानसिक विकृति आयो अथवा चाहिँ हार्दिक रूपमा कुनै प्रकारको ऊभित्र एउटा विकृति आयो भने उसले केही ठुलो गर्न खोजेको थियो र त्यसमा व्यवधान आएको कारणले यस्तो भएको भन्ने बुझिन्छ र मनोविज्ञानले पनि यसलाई राम्रोसँग बुझ्दछ। त्यसकारणले हामी मात्र यौनजन्य हिंसा भयो भनेर त्यसमा नरोक्यौँ, सजाय हामीले दियौँ, सजाय नदिउँ भन्ने नै छैन। हामीले देशको कानुन अनुसार त्यो पनि समाजले निर्माण गरेको, त्यो अन्तर्गत जसले पनि जो पनि छ कुनै पनि पद बिना कुनै पनि अरू केही कुरा नहेरिकन सिधा उसलाई सजाय गर्नुपर्छ। त्यसमा कहिले पनि दुई मत हुन सकिँदैन, त्यो त बिल्कुल एकमतीय विषय हो। जोसुकै होस् उसले बराबर त्यो चाहिँ कानुन जे छ त्यो अनुसारको सजाय त पाउनै पर्छ। तर हामीले बुझ्दै के जानुपर्छ भने सजाय दिएर मात्रै हुँदैन, ऊभित्रको त्यो वृत्तिले नयाँ बाटो लिनु पर्यो। यौन पनि ऊर्जा हो, त्योभन्दा ठुलो ऊर्जा उसको त्यो व्यक्तिको जीवनमा चाहिन्छ। जस्तो कुलत कसैको जीवनमा छ भने कुलतबाट कसरी बच्ने? कुलतले जति बाध्य बनाउँछ मलाई, चाहे म चाहिँ कुनै प्रकारको चाहिँ यो ड्रग भन्छौँ नि हामी, ड्रगलाई हामीले सेवन गरिरहेको होला, त्यो ड्रगको जुन बाध्यता छ त्योभन्दा ठुलो बाध्यता, त्योभन्दा ठुलो विषय मैले जीवनमा खोज्नुपर्छ। ठिक त्यसै गरी व्यक्तिभित्र रहेको काम वासनाको रूपान्तरणको लागि त्यो व्यक्तिलाई मैले प्रेम सिकाउनुपर्छ, त्यो व्यक्ति आफूभित्रको प्रेमलाई त्यो व्यक्तिले जगाउन सक्नुपर्छ र बिस्तारै काम वासना त्यो व्यक्तिमा जति बराबरको रहन्छ त्यति बराबरको काम वासनाले एउटा विकृत नभएर संस्कृत रूप लिन्छ, सुसंस्कृत रूप लिन्छ त्यो काम वासनाले। र त्यो काम वासना जुन महाऊर्जा थियो त्यो अब सृजना बन्न थाल्छ। त्यही नै सृजना बन्ने हो, त्यही नै हाम्रो एउटा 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 कलाकारमा देखिने कलाकारिता कहीँ त्यो भित्रको काम ऊर्जाको रूपान्तरित रूप हो। रूप ऊर्जा त एउटै हुन्छ। त्यो व्यक्ति चित्रकार बने होला, त्यो व्यक्ति मूर्तिकार बने होला, त्यो व्यक्ति कथाकार बने होला, निबन्धकार बने होला, साहित्यकार बने होला, त्यो व्यक्ति सङ्गीतकार होला, त्यो व्यक्ति खेलाडी होला, जेसुकै होला त्यो व्यक्ति ऊभित्रको जुन वासना छ, ऊभित्रको जुन मूल ऊर्जा छ, जुन ऊर्जामा काम वासना पनि समाहित छ, त्यो ऊर्जाले बाटो पायो। अब बाटो पाएन भने विकृत बाटो, अङ्ग्रेजीमा भने पर्भर्टेड बाटोबाट यौनजन्य हिंसा जन्मियो भने सही बाटो पायो, प्रेमको बाटो पायो, सहमतिको बाटो पायो त्यसले, र आफ्नो प्रतिभाको पहिचान गर्न थाल्यो यो व्यक्तिले भने यो व्यक्ति जुन अहिले एउटा खुङ्खार अपराधीको रूपमा समाजले चित्रित गरेको छ त्यो एउटा महातपस्वी हुन सक्थ्यो होला, त्यो एउटा महासाहित्यकार हुन सक्थ्यो होला, महाखेलाडी हुन सक्थ्यो, या नोबल पुरस्कार पाउने हदसम्मको वैज्ञानिक पनि हुन सक्थ्यो। र हामीले बुझ्नु गहिरोसँग के पर्छ भने प्रकृतिले दिएका हरेक कुरा हाम्रो सम्पत्ति हुन्, चाहे काम वासना होस्, चाहे रिस होस्, क्रोध होस्, चाहे म भित्रको ईर्ष्या होस्, म भित्रको डाहा होस्, म भित्रको जलन होस्, म भित्रको अहङ्कार होस्, चाहे म भित्रको मोह होस्, म भित्रको चाहिँ मात्सर्य होस्, जति पनि कुराहरू हामीले आफूभित्र पाउँछौँ, आफ्नो मानसिकतामा पाउँछौँ, ती जम्मै हाम्रा सम्पत्ति हुन्। ती सम्पत्तिलाई हामीले सदुपयोग गर्न जान्नु पर्थ्यो। तर सम्पत्तिलाई सदुपयोग गर्नको लागि त्यो मूल वृत्ति चाहिन्छ मलाई, जुन मूल वृत्तिलाई प्रेम भनिन्छ। त्यो प्रेम नाम गरेको मूल वृत्ति जसको जीवनमा जन्मियो त्यो व्यक्तिले अरू सबै वृत्तिहरूलाई आत्मसात गर्छ। कसैको हृदयमा बिस्तारै प्रेम जन्मिँदै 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 गयो, प्रेम दिन सक्ने, प्रेम लिन सक्ने, खुला रूपले प्रेमको आदान प्रदान गर्न सक्ने व्यक्ति भयो भने यो व्यक्तिको क्रोध पनि रूपान्तरित भएर प्रेम बन्छ, यो व्यक्तिको लोभ पनि रूपान्तरित भएर प्रेम बन्छ, यो व्यक्तिको काम वासना पनि रूपान्तरित भएर प्रेम बन्छ र त्यो प्रेम अब बिस्तारै प्रतिभा बन्छ। त्यही प्रेम एउटा बडो सुन्दर मिठो वाणी बन्छ, सुमधुर वाणी बन्छ। त्यही प्रेम सृजना बन्न थाल्छ। मूल ऊर्जा एउटै हो, त्यही ऊर्जालाई हामी प्रेमको मूल आगोमा लगेर जलाउँ र त्यो आगोमा लगेर जल्यो भने जे काम लाग्ने छ त्यो बच्छ, काम नलाग्ने जलेर सिद्धिन्छ। प्रेम त्यस्तो अग्नि हो।
र त्यो प्रेमको अग्निमा हामीले हाम्रो समाजलाई दहन गर्नु जरुरी छ। हामी के गर्यौँ? अपराध बोधको अग्निमा दहन गर्ने खोजिरहेछौँ। हामी कुनै नेताले कुनै समस्या गर्यो, कुनै भ्रष्टाचारको मुद्दा आयो, कुनै कर्मचारीको भ्रष्टाचारको मुद्दा आयो भने चारैतिरबाट हामी आक्रमण गरेर उसलाई पश्चातापको आगोमा जलाउन खोज्छौँ। पश्चातापको आगोमा जलेर व्यक्ति शुद्ध कञ्चन भएर निस्केको आजसम्म एउटा घटना छैन। पश्चातापको आगो ठुलो आगो होइन। र समाजले तिमी नराम्रो छौ भनेर भन्दाखेरि ऊभित्र जुन एउटा तितोपन आउँछ त्यो व्यक्तिभित्र, त्यो तितोपनलाई जित्न उसले फेरि नयाँ नयाँ नराम्रा घटनाहरू पनि गर्न सक्छ। त्यसकारणले हामीले अरू अरू प्रकारका सजायहरू जुन हामी दिन्छौँ, ती सजायहरू आफ्नो ठाउँमा ठिक बेठिक जे छन् तिनलाई पनि हेरौँ। र सबभन्दा ठुलो कुरा घर घरमा परिवारमा हामीले प्रेमको नयाँ वातावरणको सिर्जना गरौँ। हामीले हेर्नुहोस् त, हाम्रा विद्यालयमा विश्वविद्यालयहरूमा सबै कुरा पढाउँछौँ, तर प्रेमको विषय नै छैन त्यहाँ। एकअर्कालाई प्रेम कसरी गर्ने, प्रेमको आदान प्रदान कसरी गर्ने, साथीहरूसँग मैले व्यवहार कसरी गर्ने, घर परिवारसँग मेरो व्यवहार कस्तो हुन्छ, अरू नागरिकहरूसँग मेरो व्यवहार कस्तो हुन्छ, मेरा सहकर्मीहरूसँग मैले कस्तो प्रकारको व्यवहार गर्ने, कस्तो प्रकारको व्यवहार वाञ्छनीय हुन्छ, कस्तो प्रकारको व्यवहार वाञ्छनीय हुँदैन। हामीले विद्यालयको पाठ्यक्रममा चाहिँ नराख्ने, कहीँ पनि नसिकाउने र यौनको विषयमा घर घरमा कुरा गर्न बन्द गरिदिने। त्यो त कहिले कुरा गर्ने नहुने विषय हो। त्यो यौनको विषय त हामी कहिले कुरै गर्दैनौँ। त कुरा चाहिँ हामीले नगर्ने अनि बच्चा बच्चीले आफै सिकुन् भन्ने। अब कहाँबाट सिक्छ यो बच्चा बच्चीले? यी बच्चा बच्चीले के गर्छन् भने गलत गलत प्रकारका अलिकति त्यस्तै प्रकारका अश्लील साहित्यहरू पढ्छन्, अलिक विकृत प्रकारका साहित्यहरू पढ्छन्, विकृत प्रकारका सञ्चार माध्यममा उपलब्ध सामग्री र गलत प्रकारका धारणा बनाउँछन्। सही प्रकारको धारणा बनाउन सक्ने अवस्था त हामी सिर्जना गरेकै छैनौँ बच्चा बच्चीलाई। न हामीले विद्यालयमा पढायौँ, न हामीले विश्वविद्यालयमा पढायौँ, न हामीले घरमा पढायौँ, न कसैलाई राखेर बसेर सिकाउने बुझाउने गऱ्यौँ। र केही पनि कुरो नसिकाइकन नबुझाइकन अत्यन्तै राम्रो प्रकारको यो व्यक्तिले व्यवहार गरोस् भनेर अपेक्षा गर्न हामीलाई कसले सिकायो? त आत्यन्तिक रूपमा हेर्ने हो भने त समाज नै अपराधी हो। अपराधको मूल जरो समाजले आफूभित्र बोकेर हिँडेको हुन्छ। समाजको शिक्षामा, समाजको सञ्चारमा, समाजको संवादमा, समाजमा हुने गतिविधिहरूमा नै कहीँ न कहीँ हामीले हिंसालाई कि प्रश्रय दिइरहेका हुन्छौँ कि हिंसाजन्य वातावरण जन्मिने हामीले एउटा प्रकारको वातावरण बनाइदिइरहेका हुन्छौँ, घर घरमा पनि हामीले बनाइदिइरहेका हुन्छौँ। त्यसकारणले अध्यात्मले बलात्कार होस् र अरू प्रकारका यौनजन्य हिंसा जेसुकै हुन् तिनलाई हेर्ने फरक दृष्टिकोण राख्छ। र यो जुन दृष्टिकोणको हामीले चर्चा गऱ्यौँ, यो दृष्टिकोणबाट हामीले घरमा, परिवारमा, विद्यालयमा, सङ्घ संस्थाहरूमा एउटा नयाँ सोचको निर्माण गऱ्यौँ भने हामीले देख्न खोजेको नयाँ प्रकारका सदस्यहरू, समाजका सदस्यहरू हामी देख्छौँ, नयाँ प्रकारका नागरिकहरू देख्छौँ जो बडो प्रेमले ओतप्रोत छन् र कुनै पनि काम अरूको सहमति बिना गर्दैनन्। अरू त अरू छोडिदिउँ, सानो कुरा पनि कसैलाई पनि कसैको चित्त दुखाउने समेत, उपदेश लिन समेत, म तपाईँलाई यस्तो कुरो भन्नु थियो, तपाईँलाई केही कुरा म सुझाउन मन छ, म सुझाउँ कि नसुझाउँ भनेर सहमति लिएर मात्रै सुझाउने दिन आउँछन्। अरू कसैको सहमति बिना उसलाई उपदेश दिनु पनि हिंसा हो अध्यात्मको आँखामा। यो हामीले कहिले बुझ्ने? हिंसाका विभिन्न रूप हुन्छन्। अहिले समाजमा जुन जुन रूपहरू देखिरहेका छन्, चाहे विकृतिको रूपमा हुन्, ती त अलिअलि मात्रै देखिएका हुन् र यही प्रकारले समाज गइराख्ने हो। प्रेमको अभाव हुँदै जाने, यहाँ तनाव बढ्दै जाने, यहाँ चिन्ता बढ्दै जाने, यहाँ प्रतिस्पर्धा बढ्दै जाने, घर घरमा वैमनस्य बढ्दै जाने भने यो हिंसाले भोलि गएर कस्तो रूप लिन्छ र यसको लागि को जिम्मेवार हुन्छ भन्न नसक्ने अवस्था छ। यो आगो लाग्यो भने धेरै नराम्रो प्रकारले यो आगो लाग्न सक्छ। त्यसकारणले हामी बेलैमा सचेत हुनु जरुरी छ। बेलैमा सचेत हौँ र यो सचेतना आफूमा मात्रै सीमित नगरौँ, हामीले यो सचेतनाको आवाजलाई परपरसम्म फैल्याउँ र एउटा एक प्रकारको हिंसाबाट मुक्त समाजको निर्माण गरौँ। र यो हिंसाबाट मुक्त समाजको निर्माण गर्न सक्यौँ भने यौनजन्य हिंसाबाट पनि मुक्त समाजको हामी निर्माण गर्न सक्छौँ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।